एसईई प्रिपरेसनका विद्यार्थीहरूलाई एक महिनासम्म चाहिँ हामी यहीँभित्र राख्छौँ र time management and content management, टाइमभित्र त्यो कन्टेन्ट कसरी लेख्ने त्यसको विकास गराउँछ।
एउटा नयाँ अभ्यासको सपना दिइन्छ र तपाईँले त्यो सपना बोक्नु पनि पर्छ।
विद्यार्थीको हकमा भन्दाखेरि हामीले के जान्नु पर्दछ, यो क्लाेज्ड क्याम्प किन आयो त, हैन, यसको सुरुवात चाहिँ कसरी भयो भन्ने कुरा सरले कतैबाट लन्च गर्नुभएको होला, त्यो बेग्लै कुरा हो।
जुन एसईईको तयारीको लागि विद्यार्थी भाइ बहिनीलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यस विद्यालयबाट मैले पनि केही सिक्ने मौका पाएको छु।
यसलाई अब बाहिर राखिहाल्छु, भइहाल्छ, यो राखेर अब यसलाई बाहिर राखिहाल्छु। मेहनत गर्नुपर्छ। क्लाेज्ड क्याम्प भनेको यो मात्रै यसलाई हामीले स्कुल लाइफलाई मात्रै जोड्ने होइन, यो जीवन बसेको छु। त्यो एक महिनाले मलाई कति चेन्ज गरेको छ। यो क्लाेज्ड क्याम्प भनेर हामीले चाहिँ शिक्षा क्षेत्रमा खास गरी एसईई प्रिपरेसनका विद्यार्थीहरूलाई एक महिनासम्म चाहिँ हामी यहीँभित्र राख्छौँ र यसको मुख्य प्रभाव के पर्छ भनेदेखि बच्चाहरूलाई अहिलेसम्म अध्ययन गरेका छन् त्यो अध्ययनलाई टाइमभित्र दुईवटा management, time management and content management, टाइमभित्र त्यो कन्टेन्ट कसरी लेख्ने त्यसको विकास गराउँछ। यसको मुख्य उद्देश्य भनेको त्यो कुरो हो। दोस्रो कुरो के छ भनेदेखि खास गरेर घरमा हुँदाखेरि चाहिँ बच्चाहरू चाहिँ अन्य काममा इन्भल्भ हुने, मोबाइलहरूको प्रयोग गर्ने, त्यो काम त्यो ठाउँबाट पनि मुक्त भएका हुन्छन् विद्यालयभित्र, विद्यालय ग्राउन्डमा र टिचरहरूले प्रत्येक दिन परीक्षा लिने गर्छन् यसमा र त्यसको परिणाम त्यसको भोलिपल्ट नै कपी चेक गरेर टिचरहरूले बुझाइदिनुहुन्छ र बच्चाहरूले कहाँ कसरी के लेख्ने त्यो सबैको बारेमा अवगत गराउँछन्। बच्चाहरूले क्वेसनहरूलाई प्र्याक्टिस गर्दा गर्दै तिनीहरू एक्जामलाई एकदम हल्का रूपमा लिन्छ र मजाले एक्जामलाई सल्भ गर्न सक्छ। त्यसको मुख्य उद्देश्य रहेको छ। विगतमा पनि बच्चाहरू चाहिँ यति मेहनत गरेर आज सबै बच्चाहरू याद गरिरहेका छन् कि हामी क्लाेज्ड क्याम्पमा धेरै कुरो सिक्यौँ भनेर। एकदम बच्चाहरूले राम्रो अङ्क ल्याएको छ। जुन बच्चामा हामी सम्भावना देखिरहेको थिएन कि त्यो चाहिँ 60% ल्याउला कि 70% ल्याउला, त्यो बच्चाले 80% मार्क ल्याएको छ। यस्तो हामीले विगतमा देखेका छौँ। बच्चामा पढ्ने शैली विकास भएको छ, काम गर्ने शैली विकास भएको छ। त्यस किसिमको चाहिँ विगत हाम्रो अनुभव रहेको छ।
चाहन्छु एउटा विद्यार्थीको पक्षको लागि र अर्को प्रशासनिक पक्षको लागि। अब मैले भन्नुपर्दाखेरि विद्यार्थीको हकमा भन्दाखेरि हामीले के जान्नु पर्दछ, यो क्लाेज्ड क्याम्प किन आयो त, हैन, यसको सुरुवात चाहिँ कसरी भयो भन्ने कुरा सरले कतैबाट लन्च गर्नुभएको होला, त्यो बेग्लै कुरा हो। तर मैले मेरो व्यक्तिगत रूपमा पनि जुन ठाउँमा मैले शिक्षण सुरु गरेँ, म पर्मानेन्ट भएपछि 2071 सालमा मैले यो मेरो व्यक्तिगत रिसर्चै गरेको हो कि बच्चालाई चाहिँ 30 दिनको एउटा प्याकेज बनाउनुपर्छ। अनि मैले मेरो विषयको लागि मात्रै 30 दिनको त्यो प्याकेज बनाएर विद्यार्थीसँगै बसेर पार्टिसिपेटरी सेड्युल मैले एउटा बनाउँथेँ, डिजाइन गर्थेँ र त्यो अनुसारले स्पेसली 10 कक्षाको लागि त्यो ठ्याक्कै 30 दिनमा सबै कन्टेन्ट समावेश हुने गरी मैले मेरो पर्सनल डिजाइनबाट कक्षा चलाउँथेँ। त्यस पछाडि मलाई सरले एक दिन कल गर्नुभयो र मलाई सोध्नुभयो, मैले यसो यसो प्लानिङ गरेको छु, यो तरिकाले चाहिँ क्लाेज्ड क्याम्प चलाउने मेरो प्लान छ, तपाईँको के सल्लाह छ भन्नुभयो। अब मलाई त सुनमा सुगन्ध भइगयो, किनभने यो मेरो आफ्नै कन्टेन्ट चाहिँ 30 दिनको प्याकेज मैले रन गर्दाखेरि त त्यही कुराले अरू विद्यार्थीलाई पनि फाइदा पुग्ने भएपछि त म मक्ख भएँ र मलाई लाग्छ मैले त्यही वर्षदेखि क्लाेज्ड क्याम्प चाहिँ सुरुवात गरेको, यहाँ सुरुबाटै जोइन गरेको मैले। अब सधैँ रेगुलर पढ्ने र क्लाेज्ड क्याम्पमा पढ्ने भनेपछि के फरक होला त भन्ने खुल्दुली विद्यार्थी भाइहरूमा पक्कै पनि छ, किनभने लगभग लगभग कोर्स भनेको 100% सकिसकेको अवस्था छ। अब यो क्लाेज्ड क्याम्पमा 30 दिनमा हामी के पढ्छौँ त, हामीलाई किन यो एक्स्ट्रा क्लास चलाइएको हो त भन्ने कुरा खुल्दुली प्यारेन्ट्सलाई पनि छ र बच्चालाई पनि छ।
शिक्षकले मात्रै कन्भिन्स गरेर मात्रै बच्चाहरू कन्भिन्स हुनुभन्दा पनि अभिभावकलाई पनि कन्भिन्स गर्नुपर्ने आइडिया कता कता हामी चुकेको हौँ कि जस्तो मैले अनुभव गरेँ। किनभनेदेखि 12 घन्टा विद्यालयमा विद्यार्थी बस्नु भनेको त्यो 12 घन्टाको उपलब्धि के होला त भन्ने कुरा विद्यार्थीसहित उसको अभिभावकलाई पनि यो चासोको विषय रहेको छ। त्यसैले अब पनि बेटर लेट दान नेभर भन्छ नि, अहिले पनि एक दिन चाहिँ सरले सानो ओरिएन्टेसन आधी घन्टाको भए पनि एउटा राखिदिँदाखेरि के अरे अभिभावकहरूलाई अलिकति सन्तुष्टि हुन्थ्यो कि जस्तो मैले अनुभव गरेँ। अर्को कुरा भन्नुपर्दाखेरि, अर्को कुरा विद्यार्थीलाई भन्नुपर्दाखेरि मैले देखेको अनुसार विद्यार्थीले कक्षा कोठामा जे बढे पढे कतिपय कुरा बिर्सेका होलान्, कतिपय कुरामा स्लो लर्निङ भएको होला, कतिमा फास्ट लर्निङ भएको होला, त्यो बेग्लै कुरा हो। तर यहाँ क्लोज क्याम्पको दुईवटा कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, जसलाई मैले एउटा भन्छु टाइम म्यानेजमेन्ट र अर्कोमा भन्छु कन्टेन्ट म्यानेजमेन्ट। यो दुईवटा कुरा हुनुपर्छ। स्किल भनेको, टेक्निक भनेको on the part of the teacher हो, त्यो टिचरले कसरी स्किलफुल लिएर जानुहुन्छ। तर विद्यार्थीको हकमा दुईवटा कुरा बढी इम्पोर्टेन्ट छ, उसले टाइमलाई कसरी म्यानेज गर्न सक्छ र अर्को कुरा उसले कन्टेन्टलाई कसरी म्यानेज गर्न सक्छ। अस्ति अघि नै हाम्रो पुनिता म्यामले भन्नुभयो नि, 4 नम्बरको प्रश्न छ, 2 नम्बरको प्रश्न छ, 4 पाना लेखेको छ। त्यो भनेको कन्टेन्ट म्यानेजमेन्ट हो, भनेको कति मार्क्सको लागि कति आन्सर चाहिन्छ भन्ने कुरा हुनुपर्ने हो। अब टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि ठ्याक्कै 3 घन्टामा सबै विषय सक्नुपर्ने हो, नेपाली र अङ्ग्रेजी मात्र होइन, बाँकीको सबै विषय सक्नुपर्ने हो। त्यसैले मैले चाहिँ कुन पारामा लेख्ने हो, कसरी चाहिँ ट्याक्टफुली लेख्ने हो, कति आन्सर लेख्यो भने ट्याक्कै एक्ज्याक्टली नम्बर आउँछ। अब म्याथमेटिकलमा त म्याथमेटिकल नम्बर हुन्छ भनेपछि के भाषा विषयमा नम्बर प्र्याक्टिकल हुँदैन त, म्याथमेटिकल नम्बर नै हुन्छ त्यहाँ पनि। त्यहाँ हामीले चेक गर्दा पनि जसरी हाम्रो राइटिङ स्किलको चाहिँ मोस्ट इम्पोर्टेन्ट टेक्नो के अरे प्याराडिङ हो, त्यो इम्पोर्टेन्सलाई हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ त, कति लेख्नुपर्ने हो र कति कति लेख्यो भने एक्ज्याक्ट त्यति त्यति नम्बर आउँछ। त्यो
विद्यार्थी भाइ बहिनीलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यस विद्यालयबाट मैले पनि केही सिक्ने मौका पाएको छु। यसमा के छ भने तिमीहरूलाई आजसम्म हामीले पढायौँ, लेखायौँ र त्यसको हामीलाई जति पनि लेखे पढे पनि भोलिको दिनमा इक्जामको समयमा कसरी अगाडि बढ्ने र त्यसको लागि तयारी कसरी गर्ने। हामी जति नै के हुन्छ भने शिक्षक हामीसँग विषयवस्तु जति भए पनि लेख्ने तौर तरिका हामीसँग छैन भने हामी त्यसमा सक्षम हुन सक्दैनौँ। त्यसैले हामीले जुन तौर तरिका सिक्नको लागि एक महिनाको यो क्लोजिङ क्याम्प योभन्दा अगाडि पनि हामीले लिने गरेका थियौँ होइन। यसमा पनि अब पनि तिमीहरूको लागि नै हामी तयारी गरिरहेका छौँ। यसले विद्यार्थीहरूलाई यतिसम्म सक्षम बनाउँछ भन्ने हामीले सोचेका थिएनौँ। जो विद्यार्थीहरूलाई के हुन्छ भने एकैचोटि एक्जाममा बस्दाखेरि कस्तो हुन्छ र हामी अगाडिदेखि प्रिपेयर गरेर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरालाई पनि तिमीहरूले महसुस गर्नेछौ। र आउने दिनमा अथवा विगतका दिनहरूमा पनि यो कार्यक्रम भएको थियो र तिमीहरूलाई के हुन्छ भने लेख्ने तरिका, हामीसँग ज्ञान छ, लेख्ने शैली छ, तर हामीसँग तरिकाबद्ध त्यो पेपरमा उतार्न सकेनौँ भने त्यो भोलि जसले चेक गर्छ अथवा टेस्ट गर्छ अथवा जाँच गर्छ उसलाई पनि के हुन्छ भने अलिकति अप्ठ्यारो हुन्छ।
क्लोज क्याम्प कते प्रभावित कऽ रहल छै अहाँ सबके जीवनमे से देखा दै छै। अहाँ सब बहुत बढ़िया करू आ परीक्षाके बहुत बेसी टेंशन नहि लेबऽके छै। परीक्षा चूँकि हमरा सबके समयमे ओहि समयमे एकटा छमाही होइ छलैए आ एकटा वार्षिक होइ छलै, दूटा परीक्षा होइ छलैए। तऽ दुनू परीक्षाके लऽ कऽ लोकसब माने विद्यार्थी सब तहियाके विद्यार्थी सब बड़ा डेरायल रहै छलैए वर्षमे दू। लेकिन अहाँ सबके तऽ बराबर होइते रहै छै परीक्षा, तऽ त्रैमासिक भेल, मासिक, कए ठाम तऽ मासिको होइत रहै छै। आ ई क्लोज कैंपके क्रममे तऽ बराबर अहाँ सबके परीक्षा हेतै। आ
शिविर भन्दछौँ, जहाँ देश बनाउनको निम्ति एउटा नयाँ अभ्यासको सपना दिइन्छ र तपाईँले त्यो सपना बोक्नु पनि पर्छ।
तपाईँले आँखा चिम्लेर फिल्ममा कतिजनाले आफ्ना प्रियसी र प्रेमिकालाई सम्झेको जस्तै तपाईँले राष्ट्रको बारेमा नक्सा बनाउनुपर्छ। तपाईँले राष्ट्रको सपना तपाईँको कपीमा कोर्नुपर्छ। तपाईँको पेजमा नेपाल झल्किनुपर्छ। तपाईँको मुहारमा स्माइल प्लिज होइन, तपाईँको अन्तःकरणबाट स्माइल आउनुपर्छ। अहिले देशले त्यस्तो व्यक्तिको खोजी गरिरहेको छ, त्यस्तो कलाकार र त्यस्तो विद्यार्थीको खोजी गरिरहेको छ। चुर्लुम्मै निराशामा डुबेका यो हाम्रो नेपाल निर्माणमा अब तपाईँका नयाँ अनुहार, नयाँ हत्केलाबाट नयाँ कथा र नयाँ कविताको रचना गर्ने आवश्यकता छ बाबु। बहिनीहरू, तपाईँहरू केही दिनपछि उठ्न सक्नु भएन भने तपाईँको हात कुनै अर्कै मान्छेको हातमा दिइने अवस्थामा पुग्न सकिन्छ। युवा भाइ बहिनीहरू, यदि तपाईँ आफ्नो ताकत देखाउन सक्नु भएन भने तपाईँलाई कमजोर मान्छेसँग बाँधिने स्थितिमा पनि तपाईँ पुग्न सक्नुहुन्छ। भनिन्छ, अहिले तपाईँ आफ्नो शक्ति, आफ्नो क्षमता, कला देखाउनु भएन भने कुनै मूर्ख मान्छेले तपाईँलाई आफ्नो कामको लागि प्रयोग गर्नेछ र तपाईँ ठुलो बन्न सक्नु भएन भने सधैँभरि कुनै बदमास मान्छेको चेलो भएर वृद्ध हुनुपर्छ र आँसु बगाउनुपर्छ र नोकरको जिन्दगी जिउनुपर्छ।